र आजको दिन चाहिँ यस्तो छ, हेर्नुहोस्। हेलो टाजले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई र आज चाहिँ सबैजनालाई भाइटिकाको एकदमै शुभकामना र सबैजना राम्रोसँग टिका लाउनु होला है। र म चाहिँ निस्किनुभन्दा अगाडि चाहिँ मैले एउटा जुगाड बनाएको थिएँ तपाईँहरूलाई देखाउँ भनेर है। यो चाहिँ म फेसबुकमा हाल्छु नि त। यो टिनलाई चाहिँ मैले रड छेरेर यहाँदेखि छेरेर वारपार छेरेर डोरी बाँधेर यहाँ झुन्डाएर चाहिँ यसलाई यसको सहारामा कुखुरा तर्साउने, कुखुरा मतलब चरा तर्साउने बनाएको है त साथीभाइ। यो चाहिँ हावाले यसो हल्लाउँदाखेरि चाहिँ यसरी आवाज गर्छ। यो चाहिँ हावा आउने जग्गाको लागि है साथीभाइ, चराहरू हुन्छ नि धानबारीहरू। म चाहिँ यो चाहिँ किन बनाएको भन्दा चाहिँ यसलाई चाहिँ म धानबारीमा लानुको लागि यो चाहिँ एउटा प्रोटोटाइप जस्तै हो। र अब चाहिँ यो चाहिँ सक्सेस भयो अनि चाहिँ म अब ठुलो टिनको बनाउँछु है। र यो बनाएर चाहिँ खेतमा लाने, यो चाहिँ मेरो प्रोटोटाइप भन्छ सानो है। यो म जुगाड बनाएर यो चाहिँ मैले फेसबुकमा हाल्ने गरेको छु नि त। र आजको दिन चाहिँ यस्तो छ, हेर्नुहोस्। जानु आँटेको काममा तेल पनि लगेँ, तेल हिजोको माथि पनि छोडिराखेको छ, त्यो पनि हो। अन्त यहाँ ट्याङ्की पनि भरेको छु, बेसी चाहिँ लाग्दैन। हिजोको तेल चाहिँ माथि कम्ती छ, त्यो हिजो मेसिन बिग्रेर आएको नि त, तपाईँलाई थाहै छ है। ल त साथीभाइ, बेसी गफ नगरौँ है, अब सिधा माथि घर काममा गएर नै। ल
माया ममत्वले यो गाउँलाई।
ल अहिले चाहिँ भनेदेखि म बारीमा आइपुगेको अवस्था है। र अब योदेखि दुई गारा र ऊ माथि एउटा सानो सानो छ, यो सक्नु छ र मेसिन आइगयो है। ल बेसी बात नगरौँ है, काम गरौँ अब है। साथीभाइ गरम भन्ने चाहिँ है, अहिले चाहिँ भनेदेखि म मेसिन बन्द गरेको छु। किन भन्दा चाहिँ आज चाहिँ दिदी आउनुभएछ फेरि, हिजो अर्को ठुलो दिदी आउनुभएको थियो चिया लिएर, आज फेरि सानो दिदी आउनुभएछ है चिया लिएर। ए अब चाहिँ हल्का चिया पिउनु पर्ने छ। तिर्खाले चाहिँ भन्छ घाँटी सुकिरहेको छ। मेसिनहरू चलाउँदा चाहिँ फेरि बेसी नै तिर्खा लाग्छ। यसको भरि चिया चाहिँ एकै तालमा हो साथीभाइ। यस्तो भइरहेको छ, अनुहारहरू पनि हेरिहाल्नु। दिन हेर्नु यस्तो भइरहेको छ, गरम चाहिँ हेभी छ है। तर 2-3 दिन भयो दिन चाहिँ दामी भइरहेको छ।
A few minutes later.
चिया पनि खाइसकेँ है। अन्त दिदी पनि जाँदैछ, पर पुगिसक्यो दिदी है। दिदी वापस जाँदैछ। अब मेरो काम चाहिँ यहाँ छ है, सक्नुपर्ने। अब मेसिन स्टार्ट गरिराखेर चाहिँ लाग्नुपर्छ साथीभाइ। घाम भन्ने चाहिँ यस्तो कडा हुन्छ कि मेसिन चलाएको तातो हो, घाम तातोले गर्दा चाहिँ अब सानो गरम हुँदैन। हेर्नु न साथीभाइ, अब म चाहिँ कस्तो आधा कि थिएँ, म त खाँदाखेरि ग्लास लाउँछु नि होइन, अघि खोलेर पर राखे जस्तो लागेको थियो कि बोकेर लिएछ कि यहाँ मैले यहाँ फ्याँकेछ। हेर्नु नि ग्लास चाहिँ अघि मैले यस्तो बनाइसकेछ, मलाई पनि थाहा थिएन है। हेर्नु नि मेरो दाम्रै ग्लास ढुट्टो भएछ नि। अब आँखामा कसरी ढुङ्गाले ढुट्टो बनाउँछ त हेर्नु नि। अघि मैले टेकेर डल्लै भँचाइसकेको थिएँ चाहिँ थाहै छैन साला। कस्तो मेसिन स्टार्ट गरिसकेर पो ग्लास याद आएको, खोज्नु तल तल गयो डल्लै खोज्यो होइन, भेटेन कि। यहाँ आएर यसो हेरेको त यहाँ कुल्चेर ढुट्टो बनाइराखेको रहेछ अघि नै। यस्तो आधा गिदी छु कि म चाहिँ। अब मेसिन चलाउनु पर्ने आँखामा त ढुट्टो भएन। अब घरमा गएर ल्याउनु पनि कहाँ हो, टाढो टाइम लाग्छ है। अब यतिकै फाल्नु पऱ्यो नि।
A few moments later.
र मेरो भान्जी कति डह्रो छ है, यत्रो सोथर चाहिँ उठाउन आँटे बाहुबली। लु त
एकछिन ल, पछाडिबाट ठेल्नुहोस्।
बाहुबली के ठेल्नुपर्छ रुईको डल्ला जस्तो यो बित्थामा।
गरौँ हुन्छ नि।
सकौँ भनेको मुस्किल पर्ने रहेछ। बाहुबलीले अब उठाए त।
ठेल्नु न पछाडिबाट, सक्दिनँ।
डर छ हौ, डर छ बाहुबली। ल जा अब तलबाट बाटो उँधो हो।
यहाँबाट सिधै सिधै उता जान, ऊ परै पुग्छ सिधै, त्यहाँदेखि सिधै जान। यतिको हुनु पऱ्यो नि त स्टुडेन्टहरू चाहिँ, यतिको काम गर्ने है। पढेर मात्रै कहाँ हुन्छ हौ, काम पनि गर्नु पऱ्यो नि त, हो कि होइन साथी हो भन्नुहोस् त। यतिको चाहिँ हुनुपर्छ बस्तीको नानीहरू भएपछि चाहिँ। ल अब यो त लिएर गइगयो, अब फेरि मेरो पालि, अब एक मेलो लानुपर्ने छ। ल है साथीभाइ हो, आज चाहिँ भयो नि हिप्पी भुर्रे बल्ल सक्यो साथीभाइ हो। मोटामोटी 4:30 क्रस गर्दैछ अहिले है। हेट्टेरिका आज त छिटो सक्छ भनेर एटेम्प गरेको त 12 बजायो नि त। हेर्नु नि, हुनु पनि त सानो बारी कहाँ हो त साथीभाइ, हेर्नुहोस् अब कत्रो ठुलो एरिया छ, तर सकेरै छारे साथीभाइ मैले चाहिँ आज चाहिँ। ल त साथीभाइ, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई लाइक गर्नु चाहिँ नभुल्नु होला, अनि एउटा कमेन्ट सानो है। ल त आजको लागि यति नै, भोलि भेटौँ है त। अब भोलिदेखि अब अर्कै काम हुन्छ है, भोलि के काम हुन्छ भोलि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले। ल त आजको लागि यति नै, बाई बाई।